तपाईँ पनि आफ्नो घरमा रुफिङ गर्ने सोच्दै हुनुहुन्छ र कुन ठाउँको लागि कुन मटेरियलको प्रयोग गर्ने कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामी तपाईँको घरमा टेरेस, बाल्कनी र साथसाथै तपाईँको पार्किङ एरियामा गरिने रुफिङको बारेमा कुरा गर्छौँ। नम्बर वानमा छ टेरेस रुफिङ। यदि तपाईँ टेरेसमा रुम एडिसन गर्दै हुनुहुन्छ भने तपाईँले युपिभिसीको रुफिङ गर्न सक्नुहुन्छ। युपिभिसी अफोर्डेबल मटेरियल पनि हो र यसको साउन्ड इन्सुलेसन पनि अरू मटेरियल भन्दा राम्रो हुने भएर युपिभिसीको प्रयोग गर्न सकिन्छ। त्यसै गरी यदि तपाईँलाई युपिभिसी भन्दा पनि राम्रो साउन्ड इन्सुलेसन चाहिएको छ भने तपाईँले डेक्रा सिट रुफिङ गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँले कौसीको लागि रुम एडिसन नगरेर रुफिङ मात्रै गर्ने सोच्नु भएको छ भने तपाईँले पोलिकार्बोनेट सिट अथवा टफन ग्लास रुफिङ गर्न सक्नुहुन्छ। पोलिकार्बोनेट अफोर्डेबल अप्सनमा पर्छ भने टफन ग्लास चाहिँ तपाईँको मोडर्न लुकको लागि बेस्ट हुन्छ। अब कुरा गरौँ बाल्कनीको बारेमा। बाल्कनीमा पनि तपाईँले कौसीमा जस्तै टफन ग्लास अथवा पोलिकार्बोनेटकै रुफिङ हाल्न सक्नुहुन्छ। र अन्तिममा आउँछ पार्किङ सेड। घरमा पार्किङ सेड बनाउँदा तपाईँले विशेष गरी टेन्साइल सिटको प्रयोग गर्न सक्नुहुन्छ। मार्केटमा अहिले टेन्साइल 600 GSM, त्यसै गरी टेन्साइल 900 GSM को अभाइलेबल छ। तपाईँले आफ्नो आवश्यकता अनुसार यस्तो प्रकारको टेन्साइल सिट अथवा फाइबर ग्लास रुफिङ पनि गर्न सक्नुहुन्छ पार्किङ सेडको लागि। तपाईँलाई चाहिँ आफ्नो घरमा रुफिङ गर्दा कुन मटेरियल बेस्ट लाग्छ, कमेन्टमा भन्नुहोला र आफ्नो घरमा पनि रुफिङ गर्ने सोच्दै हुनुहुन्छ भने कमेन्टमा इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ।